पर्यटन बोर्ड अथवा पर्यटन विभागतिर पर्यटन गन्तव्यहरू नेपालको कुन त्यस्तो टाकुरा छैन, कुन त्यस्तो जमिन छैन, कुन त्यस्तो भूगोल छैन, जैविक विविधतादेखि लिएर विभिन्न कारणले पर्यटन गन्तव्य बनाउनु पर्ने ठाउँहरू छन्। त्यसलाई चाहिँ प्राथमिकीकरण कसरी गर्ने, प्राथमिकताहरूको प्राथमिकीकरण कसरी गर्ने भन्नेमा हामी सबैको ध्यान जानुपर्छ र हामी अलोकप्रिय हुन पनि तयार हुनुपर्छ। यो हुन्न भन्ने खालको चाहिँ प्रबन्ध, त्यो प्रवृत्ति चाहिँ इस्ट्याब्लिस गर्न जरुरी देख्छु मैले। अहिले यसैमा हामी सबै अल्झिरहेको जस्तो देखिन्छ। त्यो दिशामा चाहिँ पर्यटन बोर्डले आफूलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। हामी त्यसरी नै प्रस्तुत भएका छौँ र विशेष गरी हाम्रो मन्त्रालयको नेतृत्वमा रहेको विषयगत समितिलाई सक्रिय गराएर पहिलो बैठक हामीले, मैले हिजो पनि भने, पोखरामा बस्यौँ, दोस्रो बैठक हामी ठाकुरद्वारा बर्दियामा बस्यौँ। यसबाट हामीले के गर्न खोजिरहेका छौँ भने यसको चाहिँ जुन माथि निजी क्षेत्र, योसँग सरोकारवाला अरू क्षेत्रहरू, उहाँहरूलाई समन्वय गर्नका लागि एउटा होरिजेन्टल समन्वयात्मक प्रबन्ध माथि मिलाउनु पर्नेछ। अर्को चाहिँ तीन तहको सम्बन्ध चाहिँ यो भर्टिकल चाहिँ समन्वयको चाहिँ प्रबन्ध पनि मिलाउनु पर्नेछ। जस्तो होटलहरू खोलिँदैछन्, होटलहरू खोलिँदै गर्दा तिनको मेची महाकाली हिमाल पहाड तराई त्यो होटलको स्तर स्तर अनुसारको मापदण्ड एउटै भएन भनेदेखि अप्ठ्यारो पर्छ भनेर त्यसमा स्थानीय तह प्रदेश समेत संलग्न भएको विशेष समितिलाई एक्टिभ गराएर हामीले त्यसको मापदण्ड तयारी गर्ने एउटा कार्यदल बनाएका छौँ। त्यसको मापदण्ड तयारी हुँदैछ। त्यसै गरी पदमार्गहरू पर्यटन बोर्ड अगाडि सरेर पनि कति ठाउँमा पदमार्गहरू बनिरहेका छन् र पर्यटन विभागले पनि पदमार्ग बनाउँछ। पर्यटन के अरे यो पदमार्गहरूको पनि एउटै खालको चाहिँ मापदण्ड चाहिँदो रहेछ। सिँढी बनाउने सन्दर्भमा कति इन्च अग्लो, कति होचो, यो एक खालको मापदण्ड भयो भने पैदल यात्रीका लागि त्यो चाहिँ एउटा दुर्घटनाको चाहिँ कारण पनि बन्न सक्दो रहेछ। यसको पनि मापदण्ड बनाउने गरी हामीले चाहिँ होमवर्क गरिरहेका छौँ। त्यो विषयगत समितिबाट हामी होमवर्क गर्छौँ। यसमा पर्यटन बोर्डलाई चाहिँ हामीले हरेक ठाउँमा अगाडि राखेका छौँ।